दिनुहोस् त।
म साईकुमार राई काठमाडौँबाट आमालाई चाहिँ पछ्याउँदै आइरहेको छु। यहाँ हामीले चाहिँ अब आमाको यो क्रेजिनेस भनौँ न, आमाले चाहिँ युट्युबबाट चाहिँ थाहा पाउनु भयो रहेछ, म त त्यति यादै गर्दिनँ थिएँ। अनि आमाले लो जानुपर्छ, तैँले चाहिँ मलाई लिड गर्नुपर्छ भनेर अनि आमाले चाहिँ भन्नुभएपछि अनि मैले लिड गर्दै यहाँ ल्याएको छु। अब यो के ठाउँ भन्छ, लेटाङ होइन, लेटाङको चाहिँ बुद्ध चोक होइन, यहाँ शिव बाबाजी चाहिँ भेटियो आज प्रत्यक्ष रूपमा, एकदम खुसी छु। अब जस उपकार लाग्छ होला। आमा मेरो स्पेसली बडीमा आमालाई चाहिँ यहाँ ल्याइएको छ, भएन भने फेरि एकचोटि दोहोऱ्याउन आउँछौँ।
तपाईँहरूलाई के भन्नुभयो गुरुले?
सन्चो हुन्छ भन्नुभयो, दुई त कानै सुन्नुहुन्न अहिले पनि, अब ठिक हुन्छ भन्नुभएको छ, अब दोहोऱ्याउनु पर्छ भन्नु भएन, अब पछि हिउँदो लाग्दैछ विचार गर्छु।
विचार गर्नु भन्नु।
हजुर
हजुर त अहिलेको जस अलिकति शिक्षित वर्गको हुनुहुन्छ, न्यू जेनेरेसनका मान्छे हुनुहुन्छ, धामी झाँक्रीप्रति विश्वास लाग्छ र?
हजुर हजुर, होइन यो यस्तो हो कि अब शिक्षित भन्ने बित्तिकै अन्धविश्वास भन्ने कुरा हुँदैन होइन।
हजुर।
यो हाम्रो चाहिँ कुलपित्र पनि हामीले चाहिँ जति पनि शिक्षित भए पनि कुलपित्रहरू हामीले मानिरहेको हुन्छौँ क्या, त्यसकै अब आधार मानेर चाहिँ हामीले अब यो गुरुबालाई पनि पछ्याउँदै आइयो। यो शिक्षा र अशिक्षा भन्ने कुरा भनेको त्यो एक ठाउँमा होला, तर हामीले चाहिँ मनभित्रबाट विश्वास गरेर आएको छौँ। अब यो हेर्दै जाउँ, पछि अब फेरि राम्रो भयो भने दोहोऱ्याएर आउँछौँ।
हजुरलाई कस्तो लाग्यो त काठमाडौँदेखि यहाँसम्मको लामो यात्रा गरेर आउनुभयो, यहाँ आइसकेपछि कस्तो लाग्यो?
होइन फिजिकल्ली अलिकति टायर्ड भए पनि मेन्टली फ्रेस भइयो, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै फ्रेस, एकदमै
यहाँ आएपछि
ठाउँ पनि राम्रो रहेछ नि त,
फ्रेस। घुम्नु पनि पाइयो होइन। अब स्पेसली म भन्नाले पनि आमा दिदीहरूलाई चाहिँ घुमाउनु पाइयो होइन, एकदमै राम्रो। तपाईँहरूलाई भेट्न पाइयो, झन् राम्रो होइन, एकदम बृहत खुसी छु।
फेरि ठाउँ पनि राम्रो रहेछ।
हजुरहरू जस्तै धेरै टाढा टाढाबाट आउनु अरे साथीहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने के सन्देश?
एकदम उहाँहरूलाई चाहिँ welcome. कोही बिरामी हुनुहुन्छ, उहाँहरूको रिलेटिभ्स आफ्नो आफन्तहरू बिरामी हुनुहुन्छ भने प्लिज एकचोटि यहाँनिर चाहिँ लिएर आउनुहोस् भन्ने मेरो रिकमेन्ड गर्न चाहन्छु होइन। किनभनेदेखि अब आफ्नो बिरामी त प्रत्येक घरमा जस्तो छ क्या अहिले नेपालीहरूलाई चाहिँ, अब कोही अब सुगरको, कोही प्रेसरको, कोही डायबिटिज होइन, अब प्यारालाइसिस समेतको पनि यहाँ मैले भिक्टिम्सहरू देखेँ, धेरै राम्रो हुँदो रहेछ। अब मैले अब फेस टु फेस हेर्दा पनि आफ्नो अब प्रत्यक्ष हेर्दाखेरि पनि रिकभरी हुँदै गरेको पनि देखेको छु क्या। यहाँ यो क्याम्पभित्र लिएर आउनुहोस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु उहाँहरूलाई।
जस्तै यो ठाउँ चाहिँ एउटा शक्तिपीठ हो, एउटा होइन दैविक शक्तिले चाहिँ बास गरेको ठाउँ हो, तर यहाँ चाहिँ हस्पिटलमा जस्ता खालका बिरामीहरू छन् नि, त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर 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 हजुर, मलाई यस्तो यो त म त के अचम्म लाग्यो क्या, अब यो हस्पिटल हो कि यो पक्का यो गुरुबाको एउटा चाहिँ भनौँ न झारफुक गर्ने ठाउँ मात्रै हो जस्तो लाग्यो, तर यहाँ हस्पिटललाई जस्तो पनि लाग्यो कि अब उहाँले यहाँ नसकेको खण्डमा हस्पिटल पनि लानु भनेर प्रिफर गर्नु हुँदो रहेछ। उहाँ अघि मेरो प्रत्यक्ष आँखाले देखिरहेको छु, उहाँले डोनेसन 10,000 डोनेसन दिएर पनि एउटा नानी बालकलाई पठाउनु भएको छ भनेपछि यहाँ एकदमै म चाहिँ खुसी छु यो देख्न पाउँदाखेरि। यो धार्मिक स्थल हुँदाहुँदै पनि र एउटा उपचार केन्द्र लिएर आउनु सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु है।
भनेपछि उहाँले चाहिँ यो ठाउँमा आइसकेपछि केही दान भेटी चढाएर चाहिँ अरूले चाहिँ होइन देखाउँछ भने उहाँले चाहिँ आफै
हजुर हजुर, आफैले आफै खुद मैले देखिरहेको छु। अघि एउटा नानीलाई चाहिँ हाम्रो कहाँ इलामतिरको नानी हुनुहुन्छ क्या र, पुरै चाहिँ एकदमै क्रिटिकल कन्डिसनमा हुनुहुन्थ्यो, उहाँलाई 10,000 डोनेसन दिएर हस्पिटल पठाउनु भएको छ, एकदम खुसी लाग्यो।
हजुरको गुनासो के छ भनिदिनुहोस्।
गुनासो केही छैन, अब फुकिदिइहाल्नुभयो बाबाजीले, फुकिदिनु भयो हजुर, खुसी भएर अब हामी त फर्किहाल्नु आँट्यौँ।
बाबाकोमा आउनुभयो, फुक्दिनु भयो नि होइन?
हामी त कुन खेर ए हामी त हाम्रो गाउँ त खोटाङ हो होइन, तर काठमाडौँमा आएको आमा छोरा हामी।
कुन ठाउँबाट आउनुभयो आमा? कुन ठाउँबाट आउनुभयो? हजुर।
अनि जेठानी बिमारी, छोरी पनि लु जाउँ भनेर हिजो बेलुका आइपुग्यो, आज बिहान यता लागिहाल्यो। अब दसैँ आइसक्यो, अनि फेरि फर्किनु पर्ने छ।
नेपालीहरूको महान चाड दसैँ त मनाउनै पर्यो होइन त आमा?
हजुर हजुर नानी,
जस्तै यहाँ फोन उठाएन के भन्दै हुनुहुन्थ्यो थोरै भनिदिनुहोस् न।
मैले कतिखेप फोन गरेको
लोकेसन कसरी थाहा पाउनुभयो त आमा? अनि
ए तपाईँले त्यो बाटो साटो सबै देखाएको मलाई थाहा थियो।
सम्झनाको युट्युब च्यानलबाट हो।
हजुर,
अनि सबै हेरेको, अनि ल छोरा जाऊँ भने, अनि ल भने, अनि हिजो आयौँ, आज यता आयौँ। अब भोलि
कस्तो लाग्यो त आमा? जस्तै तपाईँ काठमाडौँ बसेर यहाँको बिरामीहरूको सबैको गुरुको भिडियो हेरिरहँदा अनि आफै यो ठाउँमा आउँदा कस्तो लाग्यो हजुर?
राम्रो लाग्यो नानी, ठुलो धर्म गर्नुभयो बाबाजी, तपाईँहरूको सबै हेर्छु नि त।
हजुरहरूको चाहिँ खासमा के बिरामी ल्याउनु भएको अलिकति प्रश्न पारिदिनुहोस् त।
मेरो चाहिँ यो के टाउको दुख्ने अनि ढाड दुख्ने त्यति नै हो।
हजुर हजुर
अनि छोराको पनि बिमारी थियो, अनि हाम्रो दिदी चाहिँ काम सुन्नुहुन्न क्या, 10 वर्ष भयो कि कति भयो सुन्नुहुन्न त, यहाँ ठेडी लगाइराख्नु भएको छ
हजुर। कान एउटै सुन्नुहुन्न? ए, फेरि ल्याउँदा चाहिँ सुन्नुहुन्छ?
अलिअलि।
साह्रो परेर भएको थियो।
अनि छोरी पनि अलिक हात खुट्टा लाग्दैन कि डोर्याउनु पर्छ, यो ठुलो भतिजी नि हो, त्यसैले जाउँ भनेर आएको।
हजुर।
ज्वाइँ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ फुक्नु मान्नु भएन, अनि गाडी रिजर्भ गरेर आएको नि।
अनि आमा, काठमाडौँ तपाईँहरूको आँगन नजिकै चाहिँ त्यहाँ एकदमै भाइरल संसारकै शक्तिशाली के अरे प्रकाश भुजेल हुनुहुन्छ अरे नि त,
त्यो विषयमा हामीले सुनेको छैनौँ।
अब प्रकाश म त हेर्छु, प्रकाश भुजेल नै हेर्छु कि, तर यहाँ भने कि यहाँ नै पत्याएर लागेर आएको नि।
ए हजुर, हजुरलाई चाहिँ प्रकाश भुजेल उहाँ काठमाडौँमा भन्दा यहाँनिर अलिकति विश्वास लाग्यो।
उता त हामी गएको छैन, म त्यो नेटमा हेर्दा क्या यहाँ त विश्वास लागेन।
हजुर, यहाँ हेर्नुभयो, यहाँ विश्वास लागेर हजुर यहाँ
अनि हात खुट्टा नलाग्ने मान्छे हिँडेको देखेँ ताप्लेजुङको बाउसरा होइन,
हजुर
हजुर।
बाउजू जाँडो खाएर गएपछि मरिगयो।
हजुर।
त्यसो थाहा छ नि त। 3-4 महिना भयो मैले तपाईँहरूको हेरेको छैन।
हाम्रो आमाको सबै किताब जति अध्ययन गर्नुभएको छ कि कण्ठै बनाउनु भएको
ए
तपाईँहरूको हेर्छु अनि कि बालेन्द्रहरूको कि के अरे हर्क सामा त्यति मात्रै हेर्ने हो।
छ।
अनि आमा तपाईँले अब प्रत्यक्ष गुरुलाई दर्शन गर्नुभयो है, के अन्तर पाउनुभयो हजुरले युट्युबमा हेर्दा अनि आफै प्रत्यक्ष सामने बसेर गुरुलाई चाहिँ दर्शन गर्दा के फरक पाउनुभयो भन्नुहोस् त?
हजुर, जस्ताको तस्तै भयो नि युट्युबमा हेरेको र यहाँ हेरेको उस्तै।
जस्ता जस्तै।
यो घर मन्दिर सबै जस्तो थियो त्यस्तै नै देखिने मान्छेहरू। अनि अस्ति त 3000 जना भइसक्यो भन्नुहुन्थ्यो युट्युबमा।
अनि हजुरको चाहिँ यो हातखुट्टामा समस्या हो कि होइन आमा?
कहिले काहीँ चाहिँ ढाड दुख्छ, यो मुन्टो गल्छ क्या नानी। हजुर,
उहाँ हजुरको चाहिँ
यहाँ कान सुन्नुहुन्न अनि खुट्टा अलिक सक्दैन। यो छोरी चाहिँ झन् नौ पाडा जस्तो हिँड्छ क्या, भर्खर जन्मेको पाडा जस्तो।
गुरुले के भन्नुभयो त आमा?
ए।
विश्वास गर्नेले गरी पनि रहेको छ, नगर्नेले गरेका छैनन् पनि। तर यो चाहिँ सत्य दृश्य हो। यो चाहिँ छ मोरङको लेटाङ जाते बुद्ध चोक जुन 9मा रहेको यो शिवशक्ति बाबाको मन्दिरमा आएको यो जुन यो दिदीहरू हो र यहाँ आउँदै हुनुहुन्छ, जाने गइरहनु भएको छ यसरी।
कहिले बोलाउनु भएको? दसैँ पछाडि आउनु धन्यवाद।
र यहाँ भिड चाहिँ थुप्रै हामी देख्न सक्छौँ। यो गाडी, यो बाइक, यो जति पनि अटोहरू छ यहाँ चाहिँ बिरामीहरू आएका हुन्। अझै पनि कति जाँदै हुनुहुन्छ, कति आउँदै हुनुहुन्छ। हामी शिवशक्ति बाबाको मन्दिरमा आएका छौँ र यहाँ बिरामीहरू धेरै आइरहनु भएको छ र धेरै जसो यहाँबाट चाहिँ गइ पनि सक्नु भएको छ। यहाँ चाहिँ हरेक दिनै यत्तिकै बिरामीहरूको घुइँचो हुन्छ। नयाँ आशा बोकेर निको हुने चाहिँ नयाँ आश भरोसा लिएर यहाँ थुप्रै बिरामीहरू चाहिँ आफ्नो पालो कुरेर बसिरहनु भएको छ। उहाँहरू चाहिँ बिरामीहरू यहाँ एडमिट भएर बस्नुभएका बिरामीहरू हो। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र तपाईँहरूको घर गाउँमा पनि यस्ता कुनै प्यारालाइज भएका बिरामीहरू छन् भने तपाईँहरूले सम्पर्क गरेर यहाँ शिवशक्ति बाबाकोमा आउन सक्नुहुन्छ।
तपाईँलाई राम्रो होस् भनेर चाहिँ होइन, सेवा हो। अब पर्दैन
उता पनि गेटै खरौँला जस्तो
एकछिन तपाईँ अडिँदै गर्नु त बुवा, यहाँ आमालाई
लु यसो गर्नु, सबै यहाँ बस्नुहोस्, गुरुबा बाहिर निक्लेर गरिदिनु
त्यो होइन, किन उयो गेटबाट यता भित्र सबै किन हालेको मान्छे?
एकछिन गेट छ
गेटमा पनि आगो लाउँदैछन् अनि सबैजना गुरुबा।
यहाँको चाहिँ गेटकोमा यहाँ बाहिर राख्दा हुन्थ्यो नि त हौ।
एकछिन त्यो गेट गरिदिनु न है, बन्द गरिदिँदा भयो त।
त्यहाँभित्र ठ्याप्प बस्ने गरी सबैजना अट्ने गरी हालिदिनु न।
अब यहाँ नौजनाको त
होइन,
हजुर यहाँ नौजना बस्नु, नौजना।
नानी मात्रै छिराएर हुँदैन, परिवारै छिराउनु पर्छ, अट्नु पर्यो नि त।
एकछिन बुवा, उहाँ
होइन, त्यही गरेको।
उहाँलाई भइसकेको। लु त्यहाँ अलिक मजाले मिल्नु त, अझै मान्छे अट्नुहुन्छ, बस्नु त लु।
मिल्दैन, फेरि अट्दैन।
ए उतापट्टि दुई तिनजना अट्छ, लु हालिदिनु। लु बस्नु त अलिकति उता।
अलिकति मासतिर चेपचापतिर मिल्दिनु त अङ्कलको हुन्छ।
अनि तपाईँ त त्यहाँ बिरामीलाई त्यहाँ राख्छु भनेको मान्छे कता भित्र छिर्नु भएको? अनि तपाईँ त त्यहाँ पो बस्नु भन्नुभएको थियो त हौ।
जतिजना भए पनि
यस्तो गर्नुहुन्छ हो त बस्नु, मैले त गेटबाट तपाईँलाई आमा त्यहाँ राख्छु भनेर पो छिर्नु दिएको थिएँ।
यो
एकैछिन ढोका बन्द गर्नु न।
तिलको तेल ल्याउनेले 1000, तिलको तेल ल्याउनेले 1000 होइन, नल्याउनेले 1300।
पहिला यो अब सबैजना तपाईँहरू यहाँबाट मिलेर
गुरु तिलको तेल ल्याउनेले 1000 हो।
तिलको तेलहरू सामानहरू ल्याउँछ नि उसलाई 1000, नल्याउनेलाई 1300 सामान उसलाई।
नल्याउनेले चाहिँ
हजुर ल ल अरू एनीबडी ल छिटो छिटो गरौँ, छिटो छिटो फटाफट गरौँ न, फटाफट ल।
भीमे कहाँ गयो?
पालो पालो गर्ने
भीमे
तिलको तेल ल्याउनेले 1000 मात्रै ल्याउनु, 1000 मात्रै। 50 उता चढाउनु, 50 उता।
ओ भीमो कहाँ छ? यहाँ मैले दिन्छु, दिएको म दिन्छु।
ल अरू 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 शनि काट्नु आउनेले ल फटाफट निकाल्नु त ल। तिलको तेलहरू छ,
हजुर हजुर।
आदित्य खतिवडाबाट के छ? ऊ खै त
के हो तपाईँको बच्चा समस्या?
होइन, शनि काट्ने कि के गर्ने हो?
तपाईँ के हो बच्चा
शनि काट्ने होइन,
शनि होइन, यसलाई यसो गुरुले
देखाउनु ल्याउनु भएको होला होइन?
एकछिन ल, एकछिन ल, त्यसो भने ल एकैछिन बाहिर राख्दै गरौँ ल, अहिले म ढ्याकढ्याक हान्छु त्यसो भने।
बाहिर राख्दै गर्नु
ल अरू शनि काट्नेले लु त छिटो छिटो गरौँ त। यो के हो?
शनि काट्ने
ए पर्दैन छोराको त्यो लुगै पर्दैन, नाम मात्रै, सबैको नामबाटै हुन्छ। America, UK, Canada, Australia, German, Japan जहाँसुकै होस्। ल एनीबडी अरू
छैन, हुनुहुन्न, यति नै हो अहिलेको ग्रुपमा।
यति नै हो?
हजुर।
ल कतिजनाले दिनुभयो ल हात उठाउनु त। दिने मान्छे होइन, दिनेले मात्रै हात उठाउनु है। एउटा घरको एकजनाले, एउटा घरको एकजनाले मात्रै। 1 2 3 4 खोइ त
यता पनि
हामी एउटै घरको,
एउटै हो।
हामी
1 2 3 अनि 4
5
5 घर। खै त एकजना खोइ कता भएछ हौ? 6जना जस्तो लाग्यो, 5जना हो।
पाँचजना हो, एकजनाको त यसो अभिषेक मात्रै अरे।